पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसहित उक्त पार्टीलाई हालैको आम निर्वाचनमा प्राप्त उल्लेखनीय सफलताको लागि बधाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता द्वयलाई दिएको बधाई सन्देशमा प्रधानमन्त्री शरीफले हालैको जनादेश नेपाली जनताले नयाँ तथा गतिशील नेतृत्वप्रति देखाएको विश्वासको प्रतिबिम्ब भएको उल्लेख गरेका छन्। उनले सन्देशमा पाकिस्तान र नेपाल बीचको ऐतिहासिक मित्रता र सहकार्यलाई अझ सुदृढ बनाउन नवनिर्वाचित नेपाल सरकारसँग नजिकबाट सहकार्य गर्न पाकिस्तान इच्छुक रहेको पनि उल्लेख गरेका छन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोले अब केही दिनमा नै नयाँ सरकार गठन प्रक्रिया सुरु हुने भएको छ। तर नयाँ सरकार गठनसँगै मन्त्रीहरूको आवास व्यवस्थापनमा भने समस्या हुने देखिएको छ। ललितपुरको भैँसेपाटी स्थित मन्त्री निवास परिसर जेनजी आन्दोलनका क्रममा तोडफोड, लुटपाट र आगजनीबाट पूर्ण रूपमा क्षतिग्रस्त भएपछि नयाँ मन्त्रीको लागि तत्काल आवास व्यवस्थापन चुनौतीपूर्ण बनेको हो। करिब एक वर्षअघि 1 अर्ब 34 करोड रुपैयाँको लगानीमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको आवास आन्दोलनकै क्रममा नष्ट भएको थियो। सिंहदरबार संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले भैँसेपाटीस्थित मन्त्री निवासमा तत्काल बस्ने अवस्था नरहेकोले नयाँ मन्त्रीहरूको बसोबास अन्यत्र व्यवस्थापन गरिने जनाएको छ। कार्यालयका अनुसार काठमाडौँमा आफ्नै घर भएका मन्त्री आफ्नै घरमा बस्ने र अन्य मन्त्रीको लागि आवश्यक परे भाडाको घर व्यवस्था गरिनेछ। यसैबीच क्षतिग्रस्त मन्त्री निवासको पुनर्निर्माण प्रक्रिया सुरु गरिएको छ। कुल 27 भवन मध्ये बढी क्षति भएका 11 भवनको अध्ययन गरी पहिलो चरणमा पुनर्निर्माणको लागि बोलपत्र आह्वान गरिएको कार्यालयले जनाएको छ। बाँकी 15 भवनको अध्ययन भइरहेको र त्यसपछि बोलपत्र आह्वान गरिने बताइएको छ।